लोकसेवामा छिटो नाम निकाल्ने तरिकाहरू के हो त? कसरी मान्छेहरूले लोकसेवामा छिटो नाम निकाल्छन् त? कतिपय मान्छेहरू पढ्दा पढ्दा हैन, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, निस्किँदैन नाम, जहिले पनि असफलता हात लागिरहेको अवस्थामा कसरी चाहिँ मान्छेहरू लोकसेवामा छिटो 1 वर्षमा 6 महिनामा नाम निकाल्छन् त? यो विषयमा चाहिँ तपाईहरूलाई म आज एउटा आफ्नो अनुभवसहित केही तरिकाहरू भन्न गइरहेको छु। यसमा चाहिँ पहिलो कुरा के हो भन्दाखेरि सिलेबसलाई फलो गरेर पढ्ने। कतिपय मान्छेहरू के गर्छन् भन्दाखेरि सिलेबसलाई फलो नगर्ने, बजारमा भएका नोटहरू मात्रै पढ्ने, अनलाइनमा भएका नोटहरू मात्रै पढ्ने। कहाँ पढिरहेको छौँ, के पढिरहेको छौँ, कति पढिरहेको छौँ र कति नम्बरको आउने हो, यो कसरी आउने हो भनेर हामीलाई केही पनि थाहा हुँदैन, यत्तिकै पढिरहेको हुन्छौँ, हावा पढिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ अनावश्यक पढाइ हो। पहिलो गल्ती त्यहाँनिर हुन्छ। दोस्रो गल्ती कहाँ हुन्छ भन्दाखेरि हाम्रो इन्स्टिच्युटको मात्रै भर पर्ने। यसमा चाहिँ इन्स्टिच्युटमा क्लास लिने, फेरि क्लास लिने होइन, यसरी चाहिँ इन्स्टिच्युटको मात्रै भर परेर पनि तपाईँ लोकसेवामा असफलता हात लाग्न सक्छ। इन्स्टिच्युटले नराम्रो पढाउँछ भनेको होइन, राम्रो पढाउँछ, तपाईँलाई सही मार्गदर्शन मात्रै गर्छ। इन्स्टिच्युटले तपाईँलाई त्यो लोकसेवाको सिलेबस चाहिँ तपाईँको दिमागमा राखिदिने होइन कि कसरी पढ्ने, के के पढ्ने, महत्त्वपूर्ण कुरा के हो भनेर मात्रै लोकसेवाका अनुभवी सरहरूले तपाईँलाई मार्गदर्शन मात्रै गर्ने हो, तपाईँले हिँड्ने आफैले हो। लोकसेवा छिटो उत्तीर्ण गर्नेहरूले चाहिँ यी गल्तीहरू चाहिँ गर्दैनन् के। तयारीका क्रममा चाहिँ गल्तीहरू हुन्छन्, केही गल्तीहरू हुन्छन्, ती गल्तीहरू चाहिँ गर्दैनन्। जस्तै अनि अर्को भनेको जीके र आइक्यू ब्यालेन्स गरेर पढ्ने। जीके मात्रै आउँछ, आइक्यू आउँदैन भनेर, मेरो त म्याथको बेस कमजोर छ, मलाई त आइक्यू आउँदैन भनेर आइक्यू नपढ्ने गर्दाले पनि तपाईँ फेल हुनुहुन्छ। आइक्यू पढ्ने, जे जानेको छैन त्यसलाई बढी पढ्ने, बढी टाइम दिने, बढी फोकस गरेर पढ्ने र जान्ने भन्ने। यसै गरी जीके र आइक्यूलाई ब्यालेन्स गर्न नसक्नु पनि एउटा फेल हुनुको मुख्य कारण हुनसक्छ। त्यसपछि अर्को आउँछ फर्स्ट पेपर रिटर्न पेपर सँगै नपढ्नु। फर्स्ट पेपर तपाईँले पढ्नुहुन्छ, फर्स्ट पेपर तपाईँ पास पनि हुनुहुन्छ र त्यसपछि फर्स्ट पेपरको रिजल्ट आएको 1-1.5 महिनाभित्रै सेकेन्ड थर्ड पेपरको इक्जाम हुन्छ। सेकेन्ड थर्ड पेपर त्यो 1-1.5 महिनाभित्र कभर गर्न सकिँदैन। त्यही भएर पहिले नै राम्रोसँग तयारी गरेर तपाईँले पढ्नुभयो भने तपाईँ छिटो पास गर्न सजिलो हुन्छ। अर्को गल्ती हो नोट बनाएर नपढ्ने, बजारका बुकहरूकामा भर पर्ने होइन। आफ्नो तपाईँले कसरी पढ्न सक्नुहुन्छ, बजारको बुकहरू होइन, अनि अनलाइन मेटेरियलहरू, अनि इन्स्टिच्युटमा पढाएको कुनै सरको होइन कपीहरू होइन, त्यो नोटहरूबाट एउटा आफ्नो त्यो नोटहरूलाई एकीकृत गरेर एउटा आफ्नो विस्तृत नोट बनाउने, विस्तृत नोट बनाएर त्यो पढ्ने, त्यसको फेरि विस्तृत नोटको मेन मेन पोइन्टहरू टिपेर एउटा सब नोट अर्थात् की नोट बनाउने। की नोट भनेको मेन मेन पोइन्टहरू मात्रै टिपेर की नोट बनाउने। विस्तृत नोटहरू पढ्ने, सुरुमा चाहिँ विस्तृतमा पढ्ने र की नोटमा चाहिँ अन्तिमचोटि चाहिँ इक्जाम आउनुभन्दा केही एक महिना अगाडि जस्तै त्यो अन्तिम की नोट मात्रै पढिराख्ने, रिकल गरिराख्ने। यसरी चाहिँ तपाईँले पास गर्न सजिलो हुन्छ। अर्को गल्ती भनेको चाहिँ पाठ्यपुस्तकको छनौटमा। कतिपय साथीहरूलाई मैले के देखेको हुन्छ भन्दाखेरि त्यो सरको बुक पनि राम्रो छ, यो सरको बुक पनि राम्रो छ भन्ने धेरै बुकहरू किन्ने, पढ्न चाहिँ राम्रोसँग एउटा नै नपढ्ने, यो गल्तीले पनि तपाईँलाई डुबाउँछ। त्यही भएर राम्रो बुक, एउटा बुक पढ्ने, एउटा बुकमा आधारित भएर पढ्ने र अनि रेफरेन्सको लागि अर्थात् कस्तो रहेछ त भनेर एउटा तुलनात्मक रूपमा हेर्नको लागि मात्रै दुईवटा बुक प्रयोग गर्ने, सकेसम्म एउटा बुक मात्रै पढ्ने, राम्रोसँग पढ्ने। यसरी पनि तपाईँले यस्ता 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 गल्ती गर्नुभयो भने तपाईँलाई चाहिँ लोकसेवामा असफलता हात लाग्न सक्छ। त्यसपछि अर्को के मिस्टेक गर्छौँ भन्दाखेरि हामी आत्तिने अर्थात् कन्फ्युज हुने अर्थात् भ्रममा पर्ने। भ्रममा कसरी पर्छ भन्दाखेरि एकजना सर आउनुहुन्छ, लोकसेवा भनेको त घोकसेवा हो, घोक्नुपर्छ भन्नुहुन्छ। अर्को सर आउनुहुन्छ, लोकसेवा भनेको चाहिँ बुझेर पढ्ने हो, पढाइमा चाहिँ डुब्नुपर्छ भन्नुहुन्छ। अर्को सर आउनुहुन्छ, लोकसेवा चाहिँ लेखेर पढ्ने हो, जसले लेख्यो त्यसले ठोक्यो होइन। यी यावत कुराहरूमा चाहिँ हामी अलमलमा पर्छौँ, खासमा गर्ने के हो त भनेर। यसलाई चाहिँ हामीले आफू अनुकूल भएर सबैको कुरा सुन्ने तर सत्यलाई अँगाल्ने भनेर एउटा महात्मा गान्धीले एउटा भनाइ भनेका छन्। यसमा के हो भन्दाखेरिमा तपाईँलाई आफूलाई कसरी सजिलो हुन्छ त, तपाईँ कसरी पढ्दा तपाईँलाई याद हुन्छ, कसरी पढ्दा तपाईँलाई जान्नुहुन्छ होइन, सूत्र बनाउने हो कि होइन, घोक्ने हो कि बुझेर पढ्ने हो कि, यसरी चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। तर सबै सिलेबस चाहिँ भेग छ, घोक्न चाहिँ अलि असम्भव नै लाग्छ।
सबै कुरा बुझेर साध्य पनि हुँदैन। यसमा के गर्ने भने केही कुरा घोक्नुपर्ने कुरा घोक्ने, होइन, बुझ्नुपर्ने कुरा बुझ्ने, लेख्ने पर्ने कुरा लेखेर पढ्नुभयो भने चाहिँ तपाईँलाई सहज हुनसक्छ। अर्को चाहिँ छिटो नाम निकाल्नेहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा मेहनत। उहाँले एक वर्षभित्र करिब रेगुलर निरन्तर होइन दैनिक 4-5 घन्टा, न्यूनतम 4-5 घन्टाका हिसाबले पढिरहेका हुन्छन्। यसरी उहाँहरूको एउटा राम्रो बेस भएको हुन्छ, इक्जामसम्म राम्रो तयारी पुगेको हुन्छ र तिनीहरू पास हुन्छन्। अर्को भनेको चाहिँ लेख्ने अभ्यास। एक वर्षभित्र तपाईँले जति जान्नुभयो, जति पढ्नुभयो त्यसले चाहिँ महत्त्व राख्दैन। तपाईँले इक्जाममा कति लेख्न सक्नुहुन्छ, कसरी लेख्न सक्नुहुन्छ, तपाईँको प्रस्तुति कत्रो छ त, कस्तो छ त, यसले चाहिँ म्याटर गर्ने भएकोले लेख्ने अभ्यास गर्नुभयो भने पनि तपाईँलाई लोकसेवामा उत्तीर्ण हुन सजिलो हुन्छ। त्यसपछि आउँछ हाम्रो अर्को कुरा चाहिँ राइटिङ एन्ड राइटिङको शुद्धता र गति भनेको चाहिँ के हो भन्दाखेरिमा उनीहरूको राइटिङको स्पिड पनि राम्रो हुन्छ, राइटिङ चिटिक्क पनि हुन्छ, लेखाइ चिटिक्क हुन्छ र हेर्दा बुझिन्छ भने यसरी लोकसेवा पास गर्न सजिलो हुन्छ। कतिपय साथीहरूको पढाइ पनि राम्रै हुन्छ तर राइटिङले पनि धोका दिएको हुनसक्छ। तपाईँको राइटिङ बुझिन्छ कि बुझिँदैन, स्पष्ट छ कि छैन। अनि अर्को राइटिङ राम्रो बनाउने चक्करमा चाहिँ तपाईँले कन्टेन्ट पुगेन भने पनि तपाईँ फेल हुनुहुन्छ। यो गल्ती गर्नुभयो भने चाहिँ तपाईँको लोकसेवामा सफलता मिल्दैन। अनि अर्को आउँछ बहकिने बानी। इक्जामको बेला होइन प्रश्नले एउटा सोधेको हुन्छ, उत्तर अर्कै लेखिदिने, प्रश्नको माग नबुझ्ने कि आफूले जे जानेको छ त्यही लेखिदिने, यो बानीले भने तपाईँ डुब्नुहुन्छ। त्यसपछि आउँछ अन्य कुरामा चाहिँ महत्त्व दिने। महत्त्व कुरा भनेको प्रश्नको माग अर्थात् मेन कन्टेन्ट चाहिँ राम्रो हुनुपर्छ, त्यसले चाहिँ मार्क्स तान्ने हो। तर कतिपय मान्छेहरू के हुन्छ भने टिकापाठ खतरा बनाउने, होइन, पृष्ठभूमि खतरा बनाउने, निष्कर्ष खतरा बनाउने, बिचको मेन पार्ट जुन बडी पार्ट हुन्छ त्यो चाहिँ आलु भयो भने पनि तपाईँको राम्रो हुँदैन। टिकापाठ राख्नु पर्दैन भन्दिनँ म, निष्कर्ष लेख्नु हुँदैन पनि भन्दिनँ म, पृष्ठभूमि बाँध्नु हुँदैन पनि भन्दिनँ म, बाँध्नुपर्छ, तर त्यसमा तार्किक संयोजन हुनु पर्यो। टिकापाठ पनि राम्रो अर्थात् युनिक अर्थात् मौलिक हुनु पर्यो, परिचय पनि मौलिक हुनु पर्यो, पृष्ठभूमि पनि मौलिक हुनु पर्यो, बुँदाहरू पनि मुख्य मुख्य बुँदाहरू सर्टमा सीमित मात्रामा लगभग म्याक्सिमम् फरक फरक आयामका, आर्थिक आयाम हुन्छ होइन, संवैधानिक आयाम, राजनीतिक आयाम, सामाजिक आयाम, सबै आयामहरूका प्रत्येक जुन विषयवस्तुको प्रश्न छ त्यसका सबै आयामहरू त्यस उत्तरमा ती तपाईँले लेख्नुभएको बुँदामा चाहिँ समेट्न सक्नु भएन भने पनि तपाईँको उत्तर लेखाइ कमजोर हुन्छ। यसले पनि तपाईँलाई असफलता हात दिलाउन सक्छ। त्यसपछि अर्को कुरा आउँछ लक। छिटो नाम निकाल्ने, छिटो लोकसेवा उत्तीर्ण हुनेहरूको हकमा चाहिँ कहिलेकाहीँ लकले पनि साथ दिन्छ। कसरी साथ दिन्छ भन्दाखेरि जस्तै पढेको, धेरै पढेको अर्थात् जानेकै क्वेसन इक्जाममा आइदिनु होइन, अब जानेकै जानेकै क्वेसन इक्जाममा आइदिनु भन्यो भने पनि लकले पास हुन्छन्। कोही कोही साथीहरू लोकसेवाको इक्जामको प्रत्येक वर्षको इक्जामको क्वेसनको प्याटर्न अलिक फरक हुन्छ, कहिले अलि इजी इजी टाइपको सोधिदिन्छ सबैले जान्ने खालको भने, कहिले अलि हार्ड हुन्छ कि जुन केही केही व्यक्तिहरूले मात्रै राम्रोसँग सल्भ गर्न सक्छ। यसरी चाहिँ हामीले लकलाई हेर्न सक्छौँ लोकसेवाको इक्जाममा। यसरी पनि मान्छेहरू उत्तीर्ण गर्न सक्छन्। त्यसपछि आउँछ हाम्रो अर्को कुरा ब्याकग्राउन्ड। ब्याकग्राउन्ड भन्ने हो भन्दाखेरि जस्तै कोही मान्छेले ल पढ्नु भएको छ, अर्थात् कोही मान्छेले अर्थशास्त्र पढ्नु भएको छ होइन, इकोनोमिक्स अर्थात् कमर्स पढ्नु भएको छ भन्दाखेरिमा व्यवस्थापनसँगै पढ्नु भएको छ भने लोकसेवामा धेरै केही केही विषयवस्तुहरू मिल्छन् होइन। कोही मान्छेहरूले पोलिटिकल साइन्स पढ्नु भएको छ या पब्लिक एडमिनिस्ट्रेसन अर्थात् जनप्रशासन पढ्नु भएको छ भन्दाखेरिमा यो विषयवस्तुहरू लोकसेवासँग मेल खान्छन्, लोकसेवाको लिखितमा मेल खान्छन् र यी कुराहरूले चाहिँ केही मान्छेहरूले छिटो लोकसेवामा नाम निकाल्न मद्दत गर्छ केही मान्छेहरूलाई। यसरी चाहिँ मान्छेहरूले लोकसेवामा छिटो नाम निकाल्छन्। यदि तपाईँहरूले यी गल्तीहरू गर्दै हुनुहुन्छ, यी गल्ती सुधार्नु भएन भने तपाईँहरूको नाम लोकसेवामा ननिस्कन सक्छ। त्यसैले यी गल्तीहरूलाई सुधार गर्ने, आफ्नो कमजोरीको सुधार गर्ने, पाठ्यक्रम फलो गर्ने। म समग्रमा भन्छु अन्तिममा पाठ्यक्रम फलो गरेर पढ्ने, सही विषयवस्तु पढ्ने, नोट बनाएर पढ्ने, की नोट बनाउने, लेख्ने अभ्यास गर्ने, पुराना क्वेसन अर्थात् पुराना प्रश्नपत्र अर्थात् पुराना प्याटर्नहरूलाई फलो गरेर पढ्ने, अनि अर्को कुरा चाहिँ सही मार्गदर्शन गर्ने, अनि राइटिङको लेखाइको गति र लेखाइको शुद्धता बढाउने, राम्रो बनाउने, अक्षरहरू चिटिक्क बनाउने, टिकापाठ सहित माला लगाउने। टिका र माला लगाउने भनेको अर्थात् फर्म्याट हुनु पर्यो, पृष्ठभूमि, बडीभाट, निष्कर्ष हुनु पर्यो र त्यसमा मौलिकता हुनु पर्यो। तपाईँको केही क्रिएटिभिटी भयो भने चाहिँ त्यसले राम्रो अङ्क दिन्छ। लेखाइलाई प्रभावकारी बनाउन ऐन कानुनका कुराहरू राख्ने, तथ्य तथ्याङ्क डाटाहरू राख्ने, उदाहरणहरू राख्ने, यसरी राख्नुभयो भने तपाईँको लेखाइ बलियो हुन्छ, राम्रो। अर्को मिस्टेक नगर्ने। मिस्टेक नगर्ने भन्नुको मतलब प्रश्नहरू नछोड्ने, केही अलिअलि जानेको प्रश्न भए पनि लेख्ने नै, जाने र नजानेको क्वेसन प्रत्येक प्रश्नले पाउनुपर्ने न्याय, पाउनुपर्ने समय तपाईँले त्यो प्रश्नलाई दिनुपर्छ। प्रश्नलाई न्याय नगर्दा पनि तपाईँ उत्तीर्ण हुनुहुन्न। प्रश्न छोड्ने भने लिखित प्रश्नमा तपाईँले एउटा क्वेसन छोड्नु भनेको तपाईँ असफलतातिर एक पाइला बढाउनु जस्तै हो। त्यही भएर कुनै पनि प्रश्न अलिअलि जानेको छ भने पनि लेखिदिने। अनि अर्को गल्ती हो अनि बजारको हल्लाले भ्रममा पर्नु। जस्तै कोही सरले भन्नुहुन्छ 5 नम्बरका लागि 10 लाइन लेख्नुहुन्छ, अर्को सर आउँछ भन्छ 5 नम्बरका लागि 15 लाइन लेख्नुपर्छ, अर्को सर आउँछ भन्छ 5 नम्बरका लागि 1 पेज लेख्न सक्नुहुन्छ। अब तपाईँ कसलाई फलो गर्नुहुन्छ त? तपाईँले आफ्नो हेर्ने, आफ्नो लेखाइ हेर्ने, आफ्नो तपाईँको स्पिड कति छ त? तपाईँले 5 नम्बरको क्वेसन 7 मार्क्स 7 मिनटमा चाहिँ तपाईँले 15 लाइन लेख्न सक्नुहुन्छ कि 10 लाइन लेख्न सक्नुहुन्छ कि 8 लाइन लेख्न सक्नुहुन्छ कि, त्यो हिसाबले तपाईँले चाहिँ आफूले 8 लाइन लेख्न सक्नुहुन्छ भने मेन मेन कुराहरू चाहिँ 8 लाइनभित्र राख्नु पऱ्यो। 10 लाइन लेख्न सक्नुहुन्छ भने मेन मेन कुराहरू 10 लाइनभित्र आउनु पऱ्यो। 15 लाइन लेख्न सक्नुहुन्छ भने मेन मेन कुराहरू 15 लाइनभित्र आउनु पऱ्यो। यसरी तपाईँले आफू अनुकूल बनाउनु पऱ्यो। अनि 1 पेज लेख्ने हो कि 1.5 पेज लेख्ने हो कि 2 पेज लेख्ने हो, त्यसमा के हुन्छ भने तपाईँको लम्बाइ अर्थात् तपाईँको मार्जिन कति काट्नुहुन्छ त? कोहीले अब तपाईँलाई म उदाहरणसहित देखाउँछु। जस्तै यो पेपर छ, कोहीले चाहिँ यो पेपर छ होइन, कोहीले चाहिँ मार्जिन त धेरै लिन्छन्, यहाँ पनि टन्नै लिए यो पेपर छ भन्दाखेरिमा कोहीले मार्जिन चाहिँ थोरै थोरै टक्क टक्क लिन्छन्, यहाँ अलिक बिचमा बढी खाली हुन्छ होइन, यसमा लेख्दाखेरि एक पेजमा पनि हुनसक्छ। कोहीले मार्जिन धेरै लिन्छन्, बिचमा यति सानो राख्छन्, यसमा तपाईँले एक पेज लेख्नुभयो, 2 पेज लेख्नुभयो भने पनि 5 नम्बरको प्रश्नको उत्तर नपुग्न सक्छ। त्यसैले तपाईँको अक्षरको साइज कत्रो छ, तपाईँको शब्द शब्दहरू बिचको ग्याप कति राख्नुहुन्छ, तपाईँले त्यो प्रत्येक लाइन लाइन बिचको ग्याप कति हुन्छ, तपाईँको प्रत्येक प्याराग्राफ प्याराग्राफ बिचको ग्याप कति हुन्छ, त्यो हिसाबले तपाईँले कति लेख्ने के लेख्ने भनेर निर्धारण गर्नुपर्छ। तपाईँको स्पिड कति छ, यसरी तपाईँले आफ्नो अनुकूल स्पिड त्यो हेरेर लेख्नुभयो भने चाहिँ तपाईँको लेखाइ राम्रो हुन्छ, प्रभावकारी हुन्छ र तपाईँ सफल हुन सक्नुहुन्छ। यो मेरो अनुभवबाट भन्दैछु। यति भन्दै म आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूमा अन्य के यस्ता केही जिज्ञासाहरू छन् भने तपाईँहरू मेरो कमेन्टमा भन्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।